नयाँ विकल्प टेलिभिजनमा तपाईहरूलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट। प्रधानमन्त्री ओलीलाई तुर्कमेनिस्तानमा स्वागत। राष्ट्रपति पौडेलद्वारा बसन्तपुर क्षेत्रका सम्पदाको अवलोकन। 12 कक्षा नतिजा उत्तीर्ण 61.17%, नन ग्रेड 38.83%। जनार्दनजीले आत्मालोचना गर्नुभएको छैन, अग्नि सापकोटा। सबै खाले गुटबन्दी अन्त्य गर्न सामूहिक प्रतिबद्धता जनाएका छौँ, प्रचण्ड। प्रतिनिधि सभाबाट विश्व व्यापार संगठनको मत्स्य उद्योगमा सहुलियत सम्बन्धी सम्झौता अनुमोदन। बागमतीको मुख्यमन्त्रीमा काङ्ग्रेस संसदीय नेता बानियाको दावी। माओवादी केन्द्रले विप्लव नेतृत्वको नेकपासँग पार्टी एकता गर्ने। रासपा र राप्रपालाई काङ्ग्रेसको चेतावनी, संसदमा गाली गरेर बाहिरिने प्रवृत्ति नरोकिए प्रतिवाद गर्छौं। कोरियन भाषा परीक्षाको आवेदन साउन 26 गतेदेखि खुल्ने। बागमतीका मुख्यमन्त्रीले स्वकीय सचिव मार्फत प्रदेश प्रमुख कार्यालयमा बुझायो राजीनामा। गिरिबन्धु टी स्टेटले भन्यो, कानून अनुसार खरिद गरेर लिएको जग्गा निजी सम्पत्ति हो, कसैले दिएको होइन। तारकेश्वर गाउँपालिका 6 का वडा अध्यक्ष रिमालको निधन। प्रकाश सपुतका दुई फिल्म हलमा एकसाथ आउने। पाकिस्तानले जित्यो वेस्ट इन्डिज विरुद्धको श्रृङ्खला। दर्शकवृन्द, तपाईहरूलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला।